विशेष गरी अहिले यो प्रतिस्पर्धात्मक विश्वमा हामी अहिले अलिकति हामीसँग एउटा सीप चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। सीपभित्र पनि विशेष गरी प्राविधिक सीपलाई अलि बढी चाहिँ हामीले प्राथमिकतामा राखेर हाम्रा युवाहरूलाई अलि चाहिँ बढी ट्रेन गराउन सक्यौँ भनेदेखि चाहिँ त्यो युवाहरूले कम्तीमा एउटा विश्व बजारमा उसले एउटा कम्पिटेटिभ रोल्समा गएर आफ्नो एउटा क्षमता प्रस्तुत गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्थ्यो एउटा। दोस्रो कुरा चाहिँ हामीसँग प्राविधिक रूपमा अगाडि बढिरहँदा पनि हामीसँग जे उपलब्ध स्रोत र साधन छ, सरकारका केही लिमिटेसनको कारणले गर्दा हामीले विभिन्न अनलाइनका पर्चेजहरू, सब्सक्रिप्सनहरू किन्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मेजर चुनौती हामीले एउटा टेक्निकल र सँगसँगै अलिकति गभर्मेन्टका केही रुल्सका कारणले गर्दा हामीले एउटा विश्व बजारसँग कम्पिट गर्न, किनभने हामी काठमाडौँमा बसेर बोलिरहँदाखेरिको सन्दर्भले हेर्दाखेरि चाहिँ हाम्रा नेपाली युवाहरूले कम्तीमा न्युयोर्क र हाम्रै युवाहरूले कम्तीमा टोकियोसम्म गएर एउटा प्रतिस्पर्धात्मक रूपमा अगाडि जान सक्ने एउटा वातावरण बनाउनुपर्छ। त्यसको लागि हामीसँग एउटा स्किल सीप नै सबभन्दा महत्त्वपूर्ण एउटा चुनौतीको रूपमा देख्छु मैले आजको दिनमा युवाहरूमा। सजिलो छ अहिले वास्तवमा सरकारलाई नेपाली युवाहरूलाई एउटा अवसरमा अथवा विशेष गरी एउटा बजारमा लगेर उनीहरूलाई हातमा एउटा सीप दिएर पक्कै पनि एउटा केही न केही जीविकोपार्जन गर्न अथवा उसले चाहिँ रोजीरोटीको लागि चाहिँ एउटा अवसर ल्याउनको लागि बहुत सजिलो छ, केही गर्नु पर्दैन। अहिले एउटा सबभन्दा पहिलो कुरा चाहिँ प्राविधिक रूपमा रहेका एआईका र विशेष गरी आइटीका स्किलहरूलाई अलि बढी हामीले ट्रेनिङ दिनुपर्छ स्कुल लेभलदेखि नै। त्यो भएपछि कम्तीमा एउटा +2 अथवा एसएलसी दिने बित्तिकै जो विद्यार्थी अथवा जो युवाहरू बजारमा आउन सक्छन्, आउँछन्, उनीहरूले अहिले एक ढङ्गबाट एउटा चाहिँ जीविकोपार्जनको लागि गर्न सक्ने एउटा चाहिँ भनौँ न केही न केही आम्दानीको स्रोतहरू पहिलो हुन सक्छ, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपाली युवाहरूको लागि चाहिँ विशेष गरी विश्व बजारसँग जानको लागि उनीहरूलाई अलिकति एउटा चाहिँ भनौँ न ल्याङ्ग्वेजका कुराहरू पनि रहन सक्ला। त्यो चिजमा पनि अलिकति सरकारले देखाउन सक्ने बाटोमा अथवा दिन सक्ने अवलम्बनका कुराहरू, ट्रेनिङहरू, अवसरका चिजहरू एउटा पाटो विश्व बजारमा जानको लागि। र नेपालको सन्दर्भमा हेर्दाखेरि अब अहिले चाहिँ विशेष गरी हामीले नेपाली युवाहरूलाई त्यो प्रविधि चाहिँ हाम्रा समस्यासँग जोड्नको लागि चाहिँ राज्यले अलिकति एउटा अवसरको ढोकाहरू खुलाइदिनुपर्छ। केही अब चाहिँ चुनौतीहरू छ, त्यो चुनौती विशेष गरी लिगल चुनौतीहरूलाई अलिकति चेन्ज गरिदिनुपर्छ सरकारले नीतिगत रूपमा। त्यो नीतिगत रूपमा भनेको मतलब विशेष गरी यहीँ ठाउँमा बसेर कमाउने जो युवाले चाहिँ आफ्नो स्किल अथवा प्रडक्टलाई चाहिँ एउटा विश्व बजारसँग बेच्नको लागि बेच्न खोजिरहेको हुन्छ, त्यो बेच्निरहेका युवाहरूले कम्ती यहाँबाट एउटा इन्टरनेसनल चाहिँ करेन्सीहरू आम्दानीको लागि पनि एउटा सहज ढङ्गबाट एउटा कुनै पनि बेरियर नभइकन कमाउन सक्ने, ल्याउन सक्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ दोस्रो। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भने हामीले युवालाई जहिले पनि के छ भन्दाखेरि एउटा साँच्चै नै सर्टेन राजनीतिक एउटा परिवर्तन अथवा केही चिज प्राप्तिको लागि मात्रै एउटा टुल्सको रूपमा प्रयोग गरिरहेको छ। तर त्यसलाई हामीले ठ्याक्कै एउटा रिभर्स साइडबाट हेर्दाखेरि चाहिँ यो युवाहरू हाम्रो लागि पुँजी हुन्। यो पुँजीलाई हामीले ठ्याक्कै नेपालको अर्थतन्त्रसम्म जोड्नुपर्छ। डे टु डे विकाससँग जोड्नको लागि चाहिँ युवालाई हामीले विशेष गरी पहरेदारको रूपमा, एउटा स्ट्रेन्थको रूपमा अगाडि लानुपर्छ, उनीहरूलाई विशेष गरी क्यापेसिटेट गर्दै लानुपर्छ भन्ने ढङ्गबाट राज्यले त्यसरी हेर्न सक्नुपर्छ। त्यो हेर्नको लागि चाहिँ पहिला राज्यको आँखा चाहिँ एकदम ओपनली चाहिँ खुल्नु जरुरी छ। किनभने अब मलाई लाग्छ, किनभने मैले पटक पटक भनी गरिरहेको छु, अहिले हाम्रो देशमा युवा नै यो देशको प्रधानमन्त्री भइरहने अवस्थाले गर्दाखेरि चाहिँ त्यो ट्रेन्ड कता कता हामीले अलिअलि देखिरहेका छौँ। त्यो अवस्थाको सिर्जना गर्नलाई पहिला स्वयं युवा पनि अब आफै तयारी पनि रहनुपर्छ। फेरि राज्यले तयारी गर्ने, युवाहरू विदेशै जाने, नेपालमा केही पनि सम्भावना नदेखिने, केही पनि उ छैन, सधैँभरि समस्या समस्या छ मात्रै भनेर हामी गयौँ भनेदेखि यहाँ अवसर सिर्जना गर्ने युवाहरू पनि नपाउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा राज्य, युवा र सबैको एउटा चाहिँ समष्टिगत रूपको एउटा चाहिँ प्लानिङबाट मात्रै हामीले एउटा चाहिँ यो देशमा युवा अथवा यो देशमा अवसरको एउटा सिर्जना चाहिँ गर्न सक्छौँ। त त्यसको लागि चाहिँ राज्यको नीति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यसतर्फ राज्य चाहिँ ध्यानाकृष्ट हुन जरुरी म देख्छु।
हजुर, अब युवा
फेरि हामी युवामा सबभन्दा पहिलो चाहिँ समस्या हामी के छ भने छैन, सम्भावना छैन, यो गर्न सकिन्न भन्ने खालको हामीमा पनि एउटा मानसिकता छ, त्यो भाष्य छ। त्यसलाई हामीले यस I can do भन्ने खालको एउटा सकारात्मक पोजिटिभ थट हामीले पहिलो कुरा बिल्ड गर्नुपर्छ। सेकेन्ड चाहिँ के हो भने सबै कुरा राज्यले गरेर ल है भनेर दिने पनि होइन। हामीले त्यो समस्यालाई पहिल्याएर त्यो समस्याको सोल्युसन के हो त, प्रब्लम आइडेन्टिफाई गरेर त्यो आइडेन्टिफाइड भएको प्रब्लमलाई हामीले एउटा सोल्युसनको मार्गतर्फ लानको लागि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि के भन्दा हामीले बिउ पुँजीहरू सिर्जना गर्ने, राज्यबाट के के कुराहरू हामीलाई चाहिँ सपोर्ट चाहिन्छ त्यो सपोर्टको लागि हामीले राज्यसँग पहल कदमी गर्ने, अहिले मैले भने नीतिगत रूपमा भएका लिगल अब्लिगेसनहरूलाई चाहिँ राज्यले समाधानतर्फ लगिदिनुपर्छ। सँगै त्यो युवाले पनि के गर्नुपर्छ भन्दा त्यो विविध खालका चाहिँ समस्यालाई समाधान गर्नलाई चाहिँ 1 2 3 कारक के के हो, त्यसमध्ये मेरो के हो र राज्यको के हो र समाजको के हो र अथवा अन्य स्टेक होल्डरको के हो भन्ने कुरो आइडेन्टिफाई गरेर हामी राज्यलाई मात्रै दोष दिने भन्दा नि हाम्रो युवाले पनि अलिकति एउटा भूमिका निर्वाह गर्न जरुरी छ। त्यो निर्वाह गर्ने सन्दर्भमा विशेष गरी के भन्दा हामीले चाहिँ त्यो खालको एउटा चाहिँ प्लेटफर्म चाहिँ क्रिएट गर्नुपर्छ र प्लेटफर्म क्रिएट गर्दा अहिले त सहज छ, सजिलो पनि छ। हामीले कुनै इन्भेस्टमेन्ट अथवा कुनै एन्टरप्रेनरसिप स्टार्ट गर्न खोजिरहेछौँ भन्दा त्यसको बजार के छ, त्यसले चाहिँ नीतिगत रूपमा भोलि त्यसले अप्ठ्यारो कहाँ कहाँ बनाउन सक्छ, त्यसले आम्दानी कसरी ल्याउन सक्छ, त्यसले को कोलाई चाहिँ लाभान्वित गर्न सक्छ, त्यसले कति सङ्ख्यामा चाहिँ के अरे ह्युमन चाहिँ जनशक्तिहरूलाई चाहिँ त्यसले रोजगार दिन सक्छ भन्ने कुरा अहिले सहज ढङ्गको विविध खालका चाहिँ प्रविधिको प्रयोग गरेर हामीले मिनेटमा पनि निकाल्न सक्छौँ भन्दा एउटा प्रोजेक्टको एसेसमेन्ट पनि गर्न सक्ने चिजहरू पनि अहिले अनलाइनमा बिल्ड इन भइसक्यो अवस्थाले गर्दा ती सबै चिजलाई चाहिँ हामी युवाले पनि एउटा एकदम वेल म्यानेज तर्फबाट त्यसलाई चाहिँ प्रयोग गरेर त्यसको एसेसमेन्ट गरेर राज्यतर्फबाट पनि हामीले यो गर्न सक्छौँ, यति वर्षमा एक वर्षमा हामी यो हाम्रो ग्यारेन्टी हो, यति हामी टार्गेट छ, 2 वर्षमा यो टार्गेट छ, 3 वर्षमा यो टार्गेट छ, हाम्रा राज्यले यो लेभलको फन्डिङ गर्यो भने राज्यलाई हामी यति ट्याक्स पनि हामी चाहिँ पेब्याक गर्न सक्छौँ भन्ने सम्मको कुरा चाहिँ राज्यसँग पनि हामीले एउटा नेगोसिएटिभ वेमा जानुपर्छ र त्यो खालको ढङ्गबाट जान सक्दाखेरि मात्रै हामीले बल्ल त्यो चुनौतीभित्र पनि हामीले समाधान देख्न सक्छौँ। चुनौती अथाह छ, सम्भावना धेरै छ र त्यो सम्भावनालाई चाहिँ हामीले कम्तीमा पनि अलिकति एउटा चाहिँ सकारात्मक रूपमा चाहिँ सोचेर अगाडि जान सक्यो भने मात्रै हामीले चाहिँ भनेको समयमा अथवा हामी धेरै युवाहरूलाई पनि हामीले एउटा बेनिफिटेड गर्न सक्छौँ जस्तो लाग्छ। त्यसतर्फ हाम्रो सबभन्दा पहिलो चाहिँ माइन्डसेट नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो छ, निजी क्षेत्र भनेको जुन निजी क्षेत्र अहिले बजारमा छ त्यो निजी क्षेत्रले पक्कै पनि एउटा नाफा कमाउने ढङ्गले अगाडि बढिरहेको हुन्छ र नयाँ आउने उद्यमीहरू पनि युवाहरू पनि त्यही ढङ्गले नाफा नै कमाउने, प्रफिट नै म्याक्सिमाइज गर्ने हिसाबले जान खोज्दाखेरिको सन्दर्भमा निजी क्षेत्रले चाहिँ के हो भन्दा उनीहरूको एक्सपिरियन्स चाहिँ हाम्रा नयाँ आउने नयाँ युवाहरूलाई भनिदिनु पऱ्यो, बताइदिनु पऱ्यो। सेक्टर्स वाइज जस्तो हुनसक्ला, अब सूचना प्रविधि नयाँ हो, नयाँ खालको टेक चाहिँ बिस्तारै इनोभेट हुँदै गएको छ, त्यो नहुन सक्ला। जस्तो मानिलिउँ भोलि फुड इन्डस्ट्रीका चाहिँ उदाहरण होला, एग्रोको चाहिँ विविध खालको एक्सपिरियन्स हुन सक्ला भन्दा कोही कोही युवाले साँच्चै नै त्यो एउटा आइटीलाई प्रयोग गरेर एग्रिकल्चरलाई एउटा चाहिँ जीविकोपार्जन अथवा एउटा नयाँ ढङ्गबाट लान खोजेको छ भन्दा हाम्रा एग्रिकल्चरमा रहनुभएका पुराना चाहिँ विशेष गरी अनुभवी उद्यमीहरूले चाहिँ उहाँहरूलाई एउटा अनुभव सिकाइदिने, यहाँ यहाँ लुप होल्सहरू छ, यो चिजहरूले तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, यहाँ यहाँ सम्भावना छ, यो पनि हामीले सम्भावनालाई कन्भर्ट गर्न नसकेको ठाउँ हो भनेर कम्तीमा हाम्रा अनुभवी विशेष गरी निजी क्षेत्रका चाहिँ हाम्रा सिनियर्स चाहिँ अन्टरप्रेनर्सहरूले त्यसतर्फ चाहिँ गरिदियो भने नयाँ आउने युवा साथीहरूले पनि कम्तीमा त्यो हिजोको मिस्टेकलाई उसले चाहिँ दोहोऱ्याउने अवस्था रहन्न थियो र नयाँ बाटोबाट जाँदाखेरि चाहिँ त्यहाँ कतै कतै सफलता ल्याउन सक्छ एउटा पाटो। दोस्रो पाटो चाहिँ किनभने यहाँ निजी क्षेत्रका चाहिँ विशेष गरी लिडर्सहरूले धेरै चुनौतीको सामना गरिसक्नु भएको छ। त्यो चुनौतीहरूलाई चाहिँ समाधान गर्नतर्फ चाहिँ उहाँले अलिकति अभिभावकत्वको भूमिका खेलेर राज्यसँग नेगोसिएसन गरिदिनुपर्छ। त्यसपछि मात्रै के हो भन्दा हामीले त्यो पाटोमा चाहिँ हाम्रा नयाँ आउने उद्यमीहरूलाई, नयाँ आउने युथहरूलाई हामीले व्यवसायमा छिराउन सक्छौँ। होइन भने के भने व्यवसाय एकदम जटिल विषय हो, एकदम चुनौतीपूर्ण छ। त्यो चुनौतीमा अहिलेका युथहरू विशेष गरी इन्टरटेनै गर्न चाहन्न, प्रवेशै गर्न चाहन्न, जागिर खाने नभए सानो तिनो गर्ने अथवा नभए बरु बाहिरै जाने भन्ने खालको चाहिँ त्यो ट्रेन्ड भइरहेको हिसाबले गर्दा पुराना चाहिँ विशेष गरी अनुभवी व्यवसायीहरूले चाहिँ अब चुनौती छ, तर चुनौतीभित्र पनि हामीले यो सम्भावनालाई चाहिँ क्यास गर्न सकेनौँ। यो सम्भावना क्यास गर्न अलिकति प्राविधिक रूपमा भएको क्षमता भएका युवाहरू, स्किलफुल युथहरू चाहिन्छ, त्यो चाहिँ लिन सक्दा यसले अथाह बेनिफिट लिन सक्छ भन्ने कुरा चाहिँ कम्तीमा हाम्रा सिनियर्स लिडर चाहिँ अन्टरप्रेनर्सहरू, बिजनेसम्यानहरूले भनिदिनु भयो, त्यो बाटो देखाइदिनु भयो र त्यसतर्फ राज्यलाई घचघचाइदिनु भयो भने चाहिँ नयाँ आउने उद्यमीहरू आउन सक्छन् यो क्षेत्रमा, नत्र भने अझै गाह्रो देखिन्छ हामीले। विशेष गरी युवाहरूले सिक्नुपर्ने त अथाह सिपहरू छ, त्यसलाई आफूलाई कुन ढङ्गबाट कुन स्तरसम्म अथवा कुन ठाउँसम्म लिएर जाने भन्ने कुरा हो। होइन म आइटीको मान्छे होइन, मलाई डे टु डे आफ्नो लाइफको लागि चाहिने बेसिक कुरा मात्रै सिक्छु भन्दाखेरिको सन्दर्भमा अहिले मिनिममभन्दा मिनिमम एआईका 8-10वटा स्किल्सहरू उनीहरूले लिनै पर्छ। भोलिको दिनमा जस्तो एउटा राइटिङका कुरा हुनसक्ला, केही चिज कन्टेन्ट लेख्नु पऱ्यो, केही कुरा चाहिँ काहीँ लेटर लेख्नु पर्ला। अब अहिले चाहिँ भनौँ 20 मिनट 25 मिनट लाएर लेखिरहनु पर्ने जमाना छैन। एउटा हामीले प्रम्प्ट सानो एउटा चाहिँ प्रम्प्ट दिने बित्तिकै हामीलाई एआईले अथवा जेमिनाई, च्याट जिपिटी अथवा विभिन्न चाहिँ एआईका टुल्सहरूले हामीलाई विदिन ए मिनटमा त्यो कन्टेन्टहरू दिन्छ। तर कन्टेन्टभित्र के चिज राख्ने भन्ने कुरोको लागि त पहिला युथ नै अवेर हुनु पऱ्यो। त्यो दिने कन्टेन्ट कहाँ हो, त्यो मैले बनाएको चिजहरू कहाँ लगेर बुझाउने हो, त्यसको चाहिँ भनौँ इम्पोर्टेन्स के हो भन्ने कुरो त प्रम्प्ट नै दिनुपर्छ। भने मतलब के हो भने युवाले सिक्नुपर्ने चिज धेरै छन्, तर त्यो धेरैलाई पनि अहिले के छ एउटा एआईले अलिक बढी बढी सहज बनाइदिएको छ। अब होइन म आइटीमा साँच्चै नै लामो एउटा लङ रेसमा गएर म आइटीकै उद्यमी बन्न चाहन्छु, यसलाई अझ मेरो एउटा डे टु डे लाइफको जीविकोपार्जन लान चाहन्छु भन्यो भने बेसिक लेभलबाट सिक्दै जाँदाखेरि एउटा आइटीका अथवा विशेष एआईका नयाँ आफूले टुल्स पनि जेनेरेट गर्न सक्ने भयो। त्यसको लागि आफू त्यो विषयमा जानकार हुनु पऱ्यो, प्रोग्रामिङतर्फ सिक्नु पऱ्यो, मल्टिमिडियाका कुराहरू सिक्नु पऱ्योदेखिबाट विभिन्न खालका चाहिँ अरू भनौँ न टुल्सहरू धेरै छ सिक्नु पर्ने। तर आफूलाई कुन क्षेत्रमा लान खोज्या, कुन तर्फसम्म उसलाई चाहिँ आफूले चाहिँ प्रोजेक्टेड गरेको छ निकट भविष्यमा भन्ने कुरा आफूले आइडेन्टिफाई गरेर ग्लोबल रूपमा त्यसको चाहिँ इम्पोर्टेन्स के छ, त्यसको चाहिँ महत्त्व के छ, त्यसले कुन लेभलसम्म मलाई चाहिँ त्यसले बेनिफिट गर्न सक्छ भन्ने कुरा युथ आफैले पनि त्यही चाहिँ विभिन्न खालका एआईका टुल्सलाई चाहिँ सपोर्ट गरेर लिन सक्ने अवस्था हुन्छ, एउटा पाटो। अनि दोस्रो पाटो के छ भने अब अहिले त म कस्तो देखिरहेको छु, बहुत सम्भावनै सम्भावना छ। विशेष गरी अहिले हामी अब स्थानीय सरकार को चाहिँ जुन ढङ्गबाट एउटा परिकल्पना गरिएको थियो हिजोको दिनमा, त्यो स्थानीय सरकारले अहिले विशेष गरी हाम्रा पर्यटकीय गन्तव्यहरूलाई, हाम्रा त्यहाँ स्थानीय रूपमा भएका विभिन्न धार्मिक सांस्कृतिक स्थलहरू, त्यहाँ बन्ने परिकारहरू, खानेकुराहरूको प्रवर्धन गर्नलाई चाहिँ हाम्रा लोकल लेभलका युथहरूलाई ट्रेनिङ दिएर चाहिँ विभिन्न एआईका टुल्सबाट चाहिँ प्रयोगात्मक रूपमा उनीहरूलाई चाहिँ स्किल दिन सक्ने हो भने त्यो यति सहज ढङ्गबाट प्रमोट पनि हुने, त्यसले युथहरूले पैसा पनि कमाउने र सँगसँगै त्यहाँ लोकल लेभलमा भएका टुरिज्म डेस्टिनेसन र त्यहाँका खानाका परिकारहरू पनि ग्लोबल मार्केट र नेसनल मार्केटसँग जान सक्ने अवस्था हुन्छ भन्दा यो लेभलबाट चाहिँ मलाई लाग्छ हामीले निकट भविष्यमा गभर्मेन्टले अथवा विशेष गरी नयाँ आउने चाहिँ लोकल गभर्मेन्टका चाहिँ सरकारहरूले पनि लान सक्यो भने चाहिँ हामीले ठ्याक्कै स्थानीय स्तरमा यो अहिले नयाँ खालको चाहिँ डिजिटल प्रविधि र एउटा एआईका चाहिँ टुल्सहरूलाई प्रयोग गरेर हाम्रा प्रमोट पनि गर्ने र हाम्रा युवाले सिप पनि सिक्ने र युवाहरूले रमाइलो गर्दै सिक्दै कन्टेन्ट क्रिएटरको कामहरू गर्ने, साना साना चाहिँ अहिले चाहिँ एआईका भिडियोहरू निर्माण गरेर चाहिँ प्रमोसन गर्ने, आफैले एउटा सानो पडकास्टहरू सञ्चालन गर्ने अथवा आफै गएर एउटा चाहिँ विभिन्न ठाउँमा गएर त्यो चाहिँ एक्सप्लोर त्यसको चाहिँ टुरिज्मको महत्त्व होला, खानाको कुराहरूको विषयमा उसले अध्ययन गरेर चाहिँ विभिन्न ठाउँमा अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय स्तरमा उसले चाहिँ प्रचार प्रसार गर्ने भन्दा यो लेभलबाट विभिन्न वेबाट चाहिँ टुल्सलाई प्रयोग गरेर चाहिँ हामीले स्थानीय स्तरका मानै बसेर एउटा कम्तीमा पनि जीविकोपार्जन गर्न सक्ने खालको सिपहरू सिक्नुपर्छ। त्यसतर्फ सहज छ, त्यसतर्फ हामीले युवाले अल्छी हुने होइन, अलिकति जेनजी युथहरूले अलिकति बढी त्यसमा चाहिँ समय व्यतीत गर्यो भने मलाई लाग्छ सहज ढङ्गबाट यही चाहिँ भूमिमा, यही माटोमा हामीले एउटा इन्कम जेनेरेट गर्न सक्छौँ, आम्दानीलाई पनि हामीले एउटा चाहिँ सहज ढङ्गबाट गर्न सक्छौँ भन्ने चाहिँ मैले चाहिँ त्यो बाटो पनि देखिरहेको छु। ठ्याक्कै भन्दाखेरि त्यो पुगेको अवस्था छैन। त्यो किनभने जे नीति बनेको छ त्यो अलि बढी सहर केन्द्रित अझै पनि हामी पाउन सक्छौँ। त्यो किनभने जो निडी पिपुल भन्छौँ, जो रिमोट एरियाका युवाहरू हुन्छ, त्यो ठाउँसम्म यहाँ बनेको नीतिले काम कार्यान्वयन गर्न सकेको छैन। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण त्यो गाउँ गाउँमा, टोल टोलमा र गाउँ चाहिँ एउटा समुदायको एउटा युवालाई बेनिफिटेड गर्ने भनेको स्थानीय सरकार नै हो। त्यो स्थानीय सरकारलाई चाहिँ केन्द्रीय सरकारले एउटा चाहिँ क्यापासिटेट गर्नु पर्यो, उहाँहरूलाई इम्पावर गर्नु पर्यो, उहाँलाई त्यो चाहिँ के दिनु पर्यो, एउटा चाहिँ सिन देखाइदिनु पर्यो, सिनारियो देखाइदिनु पर्यो। अनि मात्रै यो सरकारले बनाएको युवाको नीति तथा कार्यक्रम चाहिँ 753 पालिका विभिन्न वडा वडा चाहिँ ठाउँसम्म पुगेर त्यहाँका गाउँमै बसेका युवाले पनि बल्ल के गर्न सक्छ भन्दा यो नीतिले चाहिँ मेरो लागि रहेछ भनेको अनुभूत पाउन सक्छ। त्यसतर्फ चाहिँ के छ भन्दा केन्द्र सरकारले र प्रदेश सरकारले मात्रै त्यो सम्भव छैन, त्यसले पनि सर्टेन सहर एरियाभन्दा बाहेक अन्त पुग्न सक्ने अवस्थै हुँदैन। तर त्यसको लागि सबैभन्दा बढी महत्त्वपूर्ण त्यसको भूमिका खेल्ने भनेको स्थानीय सरकार हो र त्यो स्थानीय सरकारलाई पहिला के हुन्छ, केन्द्र र प्रदेश सरकारले त्यसलाई चाहिँ क्यापेबल बनाएर, क्षमता अभिवृद्धि बनाएर यो देखाएर हाम्रो टार्गेट यो हो, हामीले युवालाई यो लेभलसम्मको सिप दिन खोजेका छौँ, यो लेभलसम्मको उनीहरूलाई इम्पावर गरेर क्षमता अभिवृद्धि गरेर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउन खोजेका छौँ, हामीले यो वर्ष यो लक्ष्य लिएका छौँ भनेर कम्तीमा स्थानीय सरकारलाई चाहिँ हामीले इम्पावर गर्नुपर्छ। त्यसपछि मात्रै के हुन्छ, त्यो स्थानीय सरकारको थ्रुबाट हामी टोल, हामी त्यहाँ गाउँ र त्यो समुदाय, विभिन्न मार्जिनलाइज कम्युनिटी, डिप्राइभ कम्युनिटी, सबै समुदायको युवा भएर पुग्न सक्छौँ। यसतर्फ हामी अलिकति चुक्या हो कि जस्तो मलाई लाग्छ। अवस्था त अब अहिले भन्दा लगभग लगभग मलाई लाग्छ 90+ चाहिँ विधायकहरू नै अहिले भनौँ न एउटा सांसदको रूपमा युवाहरू 16-40 भित्रका युवाहरू हुनुहुन्छ। अब अहिलेको क्याबिनेटको कुरा गर्दाखेरि 8-9 जना नै युवा चाहिँ युवा मन्त्रीको रूपमा काम गरिरहनु भएको छ। यो देशमा मलाई लाग्छ सायद बिरलै होला युवा आफै स्वयं नै युवा मन्त्रीको रूपमा पनि काम गरिरहनु भएको छ। अब प्रधानमन्त्री त झन् यो युथ नै हुनुहुन्छ। यताको हिसाबले हेर्दा सङ्ख्या अथवा प्रतिनिधित्वको हिसाबले हेर्दा चाहिँ छ। अब यो प्रतिनिधित्वले मात्रै भएन, अब यो चाहिँ के हो भन्दा हामीले यसलाई नीतिमा कन्भर्ट गर्ने बेला आएको छ। किन अहिले हामी 16-40को उमेरसम्म 42.56% छ।
यो छिमेकी मुलुक अथवा विश्वमा कुनै पनि देशमा यो अवस्था छैन। यो नेपालको लागि मात्रै एउटा चाहिँ हामीलाई एउटा स्वर्णिम समय रहेको छ। यो समयलाई हामीले क्यास गर्ने भनेको पोलिसीमै कन्भर्ट गरेर हो। त्यो पोलिसीमा कन्भर्ट गर्नलाई चाहिँ अब अहिले जानुभएका सांसदज्यूहरूले यसलाई सोच्नु पर्यो, यसलाई कसरी चाहिँ नीतिगत रूपमा, किन यो सधैँ नआउन सक्छ, हिजो थिएन आज छ र भोलि नहुन सक्छ भन्दा यो राइट टाइममा हाम्रा चाहिँ युवा सांसदहरू प्रतिनिधित्व गरेर त्यहाँ पुग्नु भएको छ। अब यसलाई म पुगेँ मात्रै भएर होइन कि यसलाई लङ टर्ममा उहाँहरू जस्तै अरू चाहिँ सयौँको सङ्ख्यामा हरेक वर्ष अथवा हरेक चाहिँ निर्वाचनबाट चाहिँ निर्वाचित भएर आउन सक्ने एउटा वातावरण बनाउनुपर्छ। कम्तीमा केन्द्रमा भएको छ। अब त मलाई के लाग्छ भने हाम्रो प्रदेश र स्थानीय तहमा पनि मलाई लाग्छ जतिको सङ्ख्यामा अहिले विधा चाहिँ सांसदज्यूहरू प्रतिनिधित्व गरेर निर्वाचित हुनुभएको छ, यतिकै सङ्ख्यामा यतिकै पर्सेन्टेजमा धेरै ठाउँहरूमा स्थानीय तहमा चाहिँ युवाहरूले प्रतिनिधित्व गर्न सक्यो भने मात्र, त्यो खालको पोलिसी भएर त्यो खालको प्रतिनिधित्व गर्न सक्यो भने मात्र बल्ल के हुन्छ भन्दा अहिलेको यो 42.56% रहेको युवाहरूले सार्थक रूप पाउन सक्छ। अनि बल्ल हामीले भने जस्तो नीतिमा चाहिँ आइसकेपछि त्यसलाई कार्यान्वयनमा लान सकिन्छ व्यवहार त। नत्र भने के छ भने उयो हामीले युवा उद्यमशीलता, युवा चाहिँ इम्पावर गर्ने, युवाको नेतृत्व, युवालाई ल्याउनुपर्छ, युवालाई चाहिँ एउटा चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने मात्रै हुन्छ। त्यसलाई नीतिमा पोलिसीमा ल्याउनको लागि चाहिँ यो राइट टाइम छ। मलाई लाग्छ भर्खर भर्खर निर्वाचन सम्पन्न भएको छ, अब 5 वर्षको म्यान्डेट प्राप्त गरेको छ यो अहिलेको चाहिँ संसदले र अहिलेको सरकारले। पक्कै पनि युवाको नीतिमा अहिलेसम्म नभएको भन्दा राम्रो रूपमा कायापलट परिवर्तन गर्न सक्ने एउटा नीति बनाएर ल्याउँछ। त्यसतर्फ म पूर्ण रूपमा विश्वास छु यो सरकारसँग र अहिलेको संसदसँग पनि छु। र त्यस हिसाबले गर्दा हामी जतिका बाहिरका युवाहरूले पनि कम्तीमा उहाँहरूलाई घचघच्याइरहनुपर्छ, सही सुझाव दिनुपर्छ, बेला बखतमा यो नीतिको लागि यो ल्याउनुपर्छ भनेर हामीले पनि सल्लाह सुझाव दिनतर्फ चाहिँ हाम्रा तमाम युवाहरूले पनि अलिकति पहल गर्नुपर्छ भन्ने चाहिँ मैले देख्दछु। त्यसको लागि सबभन्दा पहिला कुरा शिक्षा नै हो। त्यसैबाट सीप भन्छु म। बेसिक आधारभूतभित्र शिक्षा स्वास्थ्य पर्छ, तर पनि मैले चाहिँ शिक्षा पहिला उसलाई इम्पावर चाहिँ गर्नको लागि उसलाई कम्तीमा आँखा खोल्नलाई पहिला एउटा चाहिँ एडुकेटेड गर्न जरुरी छ। सो एजुकेसन पनि कस्तो भन्दा हामी पुरानो एडुकेसनबाट अलिकति मुभ फरवर्ड हुनुपर्ने अवस्था छ। अब अहिले टेक्नोलोजीले ल्याइसकेका छ, हामी रोबोटिक्सको चाहिँ जेनेरेसनमा पुगिसकेका छौँ, अझ पनि हाम्रो टिचिङ मेथोडोलोजी पुरानो ढङ्गमा गइरहेछ भन्दा फर्स्टमा हामीले शिक्षालाई प्रमुख प्राथमिकता ल्याएर कसो हुन्छ एआईलाई टच गर्नु पर्यो, टेक्नोलोजीलाई त्यसमा चाहिँ कनेक्ट गराउनु पर्यो र सँगै के भन्दा अहिले रोबोटिक्सको एउटा जेनेरेसन आइसकेको अवसर गर्दा त्यो रोबोटिक्सलाई पनि कनेक्ट गर्नु पर्यो हाम्रो शिक्षामा फर्स्ट। सेकेन्ड के हो भन्दा त्यो देखाइसकेपछि उसलाई के गर्नु पर्यो, सीप सिकाउनलाई चाहिँ विभिन्न खालका चाहिँ एआईका, कम्प्युटरका विविध खालका चाहिँ लर्निङ इन्स्टिच्युटहरू गभर्मेन्टबाट गर्ने हो कि प्राइभेट सेक्टरबाट गर्ने हो त, त्यो सिक्नको लागि ठाउँ त चाहियो। सबैसँग एक्सेस हुँदैन, कतिसँग डिभाइसेस नहोला, कतिसँग इन्टरनेटको पहुँच नहुन सक्ला, कतिसँग त्यो किन्न सक्ने एउटा विविध खालका चाहिँ भनौँ न टुल्सहरू किन्न सक्ने क्षमता नहोला, कनेक्सन नहोला भन्दाखेरि हामीले सीप सिक्नको लागि पनि ठाउँ त चाहियो नि त भन्दा युथ जोनका सेन्टरहरूको हामीले परिकल्पना गर्नुपऱ्यो। अनि त्यसपछि बल्ल त्यो युवाहरूलाई चाहिँ अनि बल्ल हामीले उद्यमीतर्फ अगाडि लान सक्यौँ भनेदेखि चाहिँ यो दुईवटा कुरालाई प्रायोरिटी, त्यसपछि त्यसको सिधै कन्भर्ट इन्टु the इनोभेसनको हिसाबले लाँदाखेरि हामीले उद्यमशीलतामा लग्यौँ भनेदेखि चाहिँ राज्यले ट्याक्स पनि अथवा इन्कम पनि जेनेरेट गर्ने भयो, सयौँको सङ्ख्यामा युवाहरू उद्यमी पनि बन्ने भयो, हजारौँ लाखौँको सङ्ख्यामा हाम्रा युवाहरूले पनि रोजगारी पनि पाउन सक्छन्। कि 15 वर्ष 20 वर्ष, तर यहाँ त अनिश्चितता छ नि त। त्यो अनसर्टेनिटीको लागि त सरकारले पोलिसीमा एउटा केही न केही एउटा एस्योर गरिदियो भने मात्रै ती मान्छेहरू आउने हुन् विदेशमा रहेका। त्यो नआउन्जेलसम्म त हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्नै सक्दैनौँ। अनि हाम्रा युवा जाने भनेको विदेशमै जाने हो, हाम्रो युवाले रोजीरोटीको लागि जाने भनेको बाहिरै जाने हो भन्दाखेरि त्यो बाहिर जानको लागि सङ्ख्या कम गर्नको लागि पनि हाम्रा विदेशमा रहेका नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले welcome गर्नुपर्छ। उहाँहरू विविध कारणले अहिले जानुभयो, केही छैन, कमाउनु भयो, सीप ल्याउनु भयो, ल्याउनुहोस्, welcome, उहाँहरू त्यहीँ बस्नु समस्या छैन। तर कम्तीमा पुँजी ल्याएर यहाँ 20-25 जना रोजगारी एउटा त्यो गाउँकै माटोमा त्यो गाउँकै डाँडमा दियो भने त कम्ती त्यहाँको एउटा आम्दानी इकोनोमी पनि एउटा चाहिँ सर्कुलेसन हुन्छ, सँगसँगै त्यो युवाले पनि रोजगारी पाउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती विदेशमा रहेका प्रवासी नेपालीहरूको लागि स्थानीय तहले पनि भोलिको दिनमा चाहिँ welcome गर्नुपर्छ, ल्याएर चाहिँ विशेष गरी लोकल लेभलसम्म जोडेर त्यहाँका कृषि, त्यहाँका पर्यटन, त्यहाँका खाना, त्यहाँका विविध खालका उद्योगहरूलाई एउटा प्रमोट गर्ने, त्यहाँ लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ। यसतर्फ राज्यले देशैभरि क्याम्पेन गर्यो भने मात्रै हाम्रो के हुन्छ भन्दा एउटा जिडिपी पनि बढ्छ र सँगै विदेशमा गएका नेपालीहरू नेपाल फर्केर नेपालको चाहिँ एउटा चाहिँ इकोनोमीमा एउटा ठुलो कन्ट्रिब्युसन गर्न सक्छ जस्तो लाग्छ मलाई। अब विशेष गरी नुवाकोट मात्रै होइन, तमाम यो देशको नेपाली युवाहरूको अहिले पहिलो रोजाइ भनेको बाहिरै रहेको छ, किनभने सहज छ, कमाइ गर्न स्योर छ, नेपालमा बसिसकेपछि कमाइ हुने हो कि होइन, जागिर पाउने हो कि होइन, यत्तिकै बेरोजगारी बस्नुपर्छ कि भन्ने तमाम चाहिँ यो समस्या मलाई लाग्छ 77वटै जिल्लामा छ र म नुवाकोटमा पनि त्यही नै देख्छु होइन। त्यो देख्नको लागि त्यसको अब भूमिका के हो भने मैले गरिरहेको विशेष गरी लामो समय प्रविधिको क्षेत्रमा काम गर्यो, सामाजिक क्षेत्रमा काम गरेको त्यो कुरालाई मैले मेरो माटोमा जोड्नको लागि केही अगाडि पनि सामाजिक कामहरू गरिरहेको छु र अहिले पनि गर्ने तयारीमा छ। आगामी दिनमा पनि मेरो निरन्तर रहन्छ। र मैले यी सबै कुरा भन्दा सबभन्दा पहिलो कुरा मैले त्यो त्यहाँका युवा, त्यहाँका जेन्जीहरूलाई एउटा भनेको प्रविधिसँग जोड्ने हो, उनीहरूलाई प्राविधिक ज्ञानमा अब्बल बनाउने हो र उनीहरू जहाँ गए पनि ती प्राविधिक ज्ञान र प्राविधिक सिपलाई ऊ विश्वको जुनै कुनामा गए पनि ऊ भोको भएर बस्नु पर्दैन। चाहे ऊ नुवाकोटको डाँडामा बसोस्, चाहे त्यो विदेशको कुनै कुनामा जाओस्, समस्या छैन, तर उसको लागि हातमा एउटा राम्रो लेभलको प्राविधिक अहिलेको कम्पिटेटिभ वर्ल्डको प्राविधिक सिप चाहिन्छ। त्यो सिपको लागि चाहिँ मेरो तर्फबाट मैले हिजो पनि सकेको गरेँ, आज पनि गरिरहेको छु र आगामी दिनमा पनि गर्नेछु। त्यसतर्फबाट मलाई लाग्छ तमाम हामी जस्तै युवाहरूले यसरी गरिदियो भने मलाई लाग्छ नुवाकोट मात्र होइन, समग्र रूपमा एउटा देशैभरिको एउटा सानो सानो क्षेत्र, सानो सानो वडा र स्थानीय तहका युवाहरूले त्यो ठाउँमा रहेर प्राविधिक ज्ञान सिप पाउन सक्छ। उसले त्यहीँ बसेर पनि रोजगारी चाहिँ आफ्नो सुनिश्चित गर्न सक्छ र विश्वको कुनै कुनामा पनि गएर गर्न सक्छ। यसतर्फ म चाहिँ ध्यान केन्द्रित भएर मैले आफ्नो गृह जिल्ला र विशेष गरी विदुर नगरपालिकालाई मैले आफ्नो क्षेत्र बनाउने कोसिस गरिरहेको छु र बनाउनको लागि म प्रण पनि छु।
हजुर, अब अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामी कुरा गरिरहेको छौँ र दिवसको अवसरमा चाहिँ आम युवा र सम्बन्धित निकाय, सरोकार निकायहरूलाई चाहिँ हजुरको सन्देश के छ?
मेरो दुईटा सन्देश, एउटा चाहिँ विशेष गरी सरकारलाई के छ भने अहिले युवाको नेतृत्वमा सरकार छ, यो पालि युवाको लागि अहिलेसम्म नभएको र आगामी दिनमा पनि हुन नसकिने खालको नीतिगत निर्णयहरू र युवालाई लक्षित कार्यक्रमहरू, युवालाई लक्षित विशेष गरी अन्टरप्रेनर्सका चाहिँ विभिन्न खालका स्किमहरू ल्याएर युवाहरूलाई त्यो नीतिगत रूपमा नै उहाँहरूलाई चाहिँ लाभान्वित हुने हिसाबले ल्याउनको लागि म विशेष गरी एउटा अनुरोध गर्न चाहन्छु पहिलो। दोस्रो चाहिँ मेरा तमाम युवाहरू 42.56% रहनुभएका युवाहरू, देशमा रहनुभएको, विदेशमा रहनुभएको, जहाँ रहनुभएका युवाहरूलाई पनि के हो भन्दा सबैभन्दा पहिलो कुरा स्किल्स हो। तपाईँले हातमा आफूलाई एउटा स्किल सिक्नुहोस्, जे भए पनि प्राविधिक सिके पनि, तपाईँको अरू विविध खालका तपाईँले पत्रकारिता, कलाकारिता जे कुरा सिके पनि त्यो अल्टिमेटली गएर ठोकिने प्रविधि र चाहिँ टेक्नोलोजीमा गएर ठोकिन्छ। तर त्यसको लागि तपाईँले के भने आफ्नो क्षेत्र निर्धारण गरेर मलाई के के चिज चाहिन्छ भन्ने कुरा अहिले तपाईँले आइडेन्टिफाई गरेर त्यो सिप सिक्नको लागि तपाईँले ढिला नगर्नुहोस्। म भोलि सिक्छु, एसएलसी दिएपछि सिक्छु, +2 दिएर सिक्छु, मास्टर्स दिएर सिक्छु, अथवा म यो उमेर कटेपछि सिक्छु, होइन। त्यो सिप सिक्नलाई कहिले पनि लेट नगर्नुहोस्। सिप आजै सिक्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्। कम्तीमा एभ्री डे, अहिले त सहज छ, सजिलो छ, एभ्री डे एउटा भए पनि सिप सिक्नुहोस्। त्यो सिपले तपाईँलाई जीवनमा कुनै न कुनै दिन एउटा आनन्द महसुस हुन्छ, कुनै न कुनै त्यो सिपले तपाईँलाई चाहिँ सहज तपाईँको काम डे टु डे कामलाई सहज बनाउँछ र त्यो सिपले कुनै न कुनै दिनमा तपाईँलाई एउटा कम्पिटेटिभ वर्ल्डमा चाहिँ यस I can do भन्ने खालको एउटा कन्फिडेन्ट बिल्डअप गर्ने काम गर्छ। त्यसतर्फ म विशेष गरी चाहिँ मेरा गृह जिल्ला नुवाकोटका युवाहरू, विदुर नगरपालिकाका युवाहरूलाई पनि म आह्वान गर्न चाहन्छु। त्यसतर्फ चाहिँ हामीले ध्यानाकृष्ट गरेर अगाडि बढ्नुपर्छ र स्थानीय प्रदेश र सङ्घ सरकारले पनि आगामी दिनको नीति तथा कार्यक्रममा नि यसतर्फ चाहिँ बजेट बनाउने, पोलिसी बनाउने कुरामा चाहिँ मेरो पनि योगदान रहन्छ र तपाईँले पनि त्यसतर्फ ध्यान दिनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हस्, thank you so much.